प्रविन बेडवाल र समिक्षा अधिकारीको आवाजमा समावेश, अर्जुन पोखरेलको सङ्गीतमा समावेश नबोली नबोली गीतको जुन आज सार्वजनिक भएको छ, यसको हामी समीक्षा गर्दैछौँ। के पछिल्लो समयको सर्वाधिक टिकटकबाट आएका मोडलहरूमध्ये सर्वाधिक धेरै डिमान्डेड मोडल बनेकी हुन् गरिमा शर्मा? आजको हिट नेपालमा यसको बारेमा कुराकानी हुनेछ। साथमा अर्जुन पोखरेलको के लामो समयपछि आएको हो एउटा उत्कृष्ट सङ्गीत, आजको हिट नेपालमा यी दुई विषयमा कुराकानी हुनेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, हामीले प्राय म्युजिक भिडियो होस् या फिल्मको जब त्यसमा उत्कृष्टता भेटिन्छ, जब त्यो म्युजिकमा एउटा रस हुन्छ, म्युजिक भिडियोमा एक प्रकारको मजा आउँछ हेर्दा र त्यो गीत र म्युजिक भिडियोको ट्युनिङ मिल्छ, त्यसपछि त्यो गीत र म्युजिक भिडियो आफैमा सुन्दर बन्छ, त्यसपछि मात्र हिट नेपालमा त्यो गीतको बारेमा समीक्षा गर्दै आएका छौँ। र कहिलेकाहीँ स्टार कलाकारको कारणले गर्दा पनि समीक्षा गरिन्छ, तर आज हामी त्यस्तो एउटा म्युजिक भिडियोको बारेमा कुराकानी गर्दैछौँ र त्यस्तै एकजना मोडलको बारेमा कुराकानी गर्दैछौँ। दुवैजना विशेष गरी यो गीतको लागि दुईजना मोडल जुन रहेका छन्, सुधीर श्रेष्ठ र गरिमा शर्मा, दुवैजना टिकटकबाट उदाएका हुन् र उनीहरूको फिल्मी स्टारको जस्तो क्रेज त छैन, तर पनि उनीहरूको क्रेजको बारेमा भन्दा पनि यो गीतको बारेमा समीक्षा गर्दैछौँ र गरिमा शर्माको क्रेज किन म्युजिक भिडियोमा पछिल्लो समयमा बढिरहेको छ, यसको बारेमा कुराकानी गर्दैछौँ। सङ्गीतकार अर्जुन पोखरेल भन्ने बित्तिकै मानिसमा धेरै ठुलो अपेक्षा हुन्छ कि साँच्चीकै उनले केही नयाँ कुरा लिएर आयो होलान् सङ्गीतमा, त्यो एउटा मायाको भाव जसले सिधै मुटुमा छुन्छ, सिधै मनमा छुन्छ र त्यो गीतले केही मात्रामा दर्शकको मन छुन्छ, दर्शकलाई निराश बनाउँदैन भन्ने अपेक्षा हुन्छ। तर पछिल्लो समयमा अर्जुन पोखरेलले गरेका केही सङ्गीतहरूले त्यो खालको रस पस्कन सकिरहेका थिएनन्। अर्जुनले के गीतहरू बनाएका छन् जसमा त्यो मजा आएको थिएन, तर जुन गीत आज सार्वजनिक भएको छ, नबोली नबोली बोलको गीत जुन रहेको छ, तपाईँलाई हामी जानकारी गरायौँ, त्यो गीतमा साँच्चीकै मजा छ। त्यो गीत सुन्दा मजा आउँछ, फिल आउँछ र एउटा उत्कृष्ट सङ्गीत। अझ मैले त भन्ने गरेको छु, यो म्युजिक भिडियो बन्यो, अझ यसलाई फिल्मको लागि प्रयोग गरिएको भए अझ गजब हुन्थ्यो, पब्लिसिटी अझ त्यो खालको पाउँथ्यो होला। तर पनि म्युजिक भिडियोमा पनि ठिक छ कि नबोली नबोली जुन गीत रहेको छ, शब्द, सङ्गीत, स्वर हरेक कुरामा पर्फेक्ट छ र यो गीत साँच्चीकै मिठो गीत बनेको छ। र यो गीतले सायद भ्युज कति पाउँछ त्यो छोडिदिनु होला, ट्रेन्डिङमा आउँछ कि आउँदैन त्यो पनि छोडिदिनु होला, तर एउटा राम्रो गीत बनेको छ। विशेष गरी लभ स्टोरी गीत सुन्ने दर्शकहरूको लागि भने मिठो गीत बनेको छ। तपाईँले सुन्दै जानुभयो भने तपाईँ यो गीतको नसामा पस्नुहुनेछ र तपाईँलाई यो गीत मनपर्नेछ। र यो गीतलाई विधान कार्कीले निर्देशन गरेका हुन्। यसको म्युजिक भिडियो विधान कार्कीले निर्देशन गरेका हुन्। विधानले पनि म्युजिक भिडियो निर्देशन गरिरहेका छन्। सबै म्युजिक भिडियोहरू सफल छैनन् विधानको, तर यो गीतमा उनले त्यो गीत अनुसारको म्युजिक भिडियो बनाएका छन्। केटा र केटीको प्रेम देखाएका छन्। सुरुवातमा तपाईँले संवाद हेर्नुहुन्छ, त्यो खालको एउटा प्रेम झल्किएको छ गीतमा। त्यो स्टेपहरू तपाईँले हेर्नुभयो भने लोकेसन वाइज हरेक कुराबाट गजब बनेको छ। विधान कार्की जसले म्युजिक भिडियोमा आफ्नो एउटा रफ्तार पक्रिरहेका छन् र यसपटक भने उनी केही हदसम्म सफल भएका छन् भन्ने हाम्रो बुझाइरहेको छ। अब तपाईँलाई हामी गरिमा शर्माको बारेमा कुराकानी गर्छौँ। गरिमा शर्मा पछिल्लो समयमा टिकटकबाट धेरै मोडलहरू आएका छन्। तपाईँलाई हामीले केही समय अगाडि टिकटकबाट उदाएका मोडलको बारेमा पनि कुराकानी गऱ्यौँ, तर धेरैको ध्यान यी मोडलमा गएको छैन, गरिमा शर्माप्रति गएको छैन। कतिले प्रिज्मा प्रिन्सीको कुराकानी गरेका छन्, कतिपयले तपाईँले उषा उप्रेतीको कुराकानी गरेका छन्, कतिपयले थुप्रै मोडलहरूको कुराकानी गरेका छन्। तर गरिमा शर्माले पछिल्लो समयमा हेर्नुभयो भने ब्याक टु ब्याक म्युजिक भिडियोमा काम गरिरहेकी छन्। उनले यो गीतमा काम गरिन्, यो गीत निकै राम्रो उनले पाएकी छन्, त्यसले उनलाई एक प्रकारले नायिका हुने छनक पनि देखाइदिएको छ। त्यस्तै गरी उनले आकाश श्रेष्ठसँग एउटा म्युजिक भिडियोमा काम गरी तपाईँलाई हामी जानकारी गराइसकेका छौँ। यसभन्दा अगाडि पनि उनले नायक पुष्प खड्कासँग म्युजिक भिडियोमा काम गरेको जानकारी पनि तपाईँलाई हामीले गराएका छौँ। यसरी हेर्दा गरिमा शर्माको क्रेज म्युजिक भिडियोमा बिस्तारै बढेको छ। अब उनले कुन खालको रफ्तार पक्रिन्छन्, आफूलाई घमण्डी बनाउँछिन्, आफूलाई चाहिँ अब म स्टार भएँ, अब म म्युजिक भिडियोमा जम्न थालेँ भनेर आफूलाई एक प्रकारको उनले त्यो खालको एउटा गतिमा लिएर गइन् भने त गरिमालाई पनि गाह्रो पर्छ। तर उनको जुन खालको तपाईँले म्युजिक भिडियोमा हेर्दा एकदम लोयल टाइपको, सफ्ट टाइपको उनी जुन देखेकी छन्, त्यस्तै तरिकाले उनी रहिन् भने सायद ढिलो या चाँडै नै उनलाई नेपाली फिल्मको निर्माताले अफर गर्नेछन् भन्ने हाम्रो बुझाइरहेको छ। र उनको चर्चा टिकटकबाट आएका अरू सुन्दरीहरूको पनि चर्चा भएको छ। अरूले अझ मिडियामा बढी माइलेज पाइरहेका होलान्, यी मोडलको बारेमा कम चर्चा होला, तर अब भने यिनको बारेमा पनि चर्चा गर्नुपर्ने बेला भएको छ कि यिनले राम्रो तरिकाले आफूलाई स्थापित गरिरहेकी छन्। पुष्प खड्कासँग यिनले 3वटा म्युजिक भिडियोमा काम गरेकी छन्, आकाश श्रेष्ठसँग काम गरेकी छन्। त्यस्तै गरी तपाईँले हेर्नुभयो भने अरू पनि तपाईँले केही म्युजिक भिडियोमा हेर्नुभयो र आज रिलिज भएको गीत त उनको लागि एक प्रकारले चिट्ठा नै परेको भन्नुपर्छ। निकै राम्रो गीत बनेको छ र यस्ता गीतहरू नेपाली साङ्गीतिक क्षेत्रमा आयो भने पक्कै पनि त्यो मोडलको लागि, सङ्गीतकार लागि, गायक गायिकाको लागि, गीतकारको लागि, भिडियो बनाउने निर्देशक सबैको लागि राम्रो बन्न सक्छ र नबोली नबोली एउटा मिठो सुमधुर एउटा लभ स्टोरी गीत बनेको छ भन्ने हाम्रो बुझाइरहेको छ, जहाँ सुधीर श्रेष्ठ र गरिमा शर्मा जमेका छन्। दर्शकवृन्द, हिट नेपाल तपाईँलाई हामीले यसको बारेमा एउटा रिपोर्ट जानकारी तपाईँलाई प्रस्तुत गऱ्यौँ। अब तपाईँले यो गीतलाई कति मन पराउनुहुन्छ, यो गीत ट्रेन्डिङमा आउँछ आउँदैन, यसले भ्युज कति पाउँछ, त्यसको बारेमा हामी टिप्पणी गर्दैनौँ। त्यो एउटा सफलताको मानक होइन र भ्युज र ट्रेन्डिङलाई सफलताको मानक हिट नेपालले मान्दैन, तर यति मात्र भन्छ, गीत राम्रो भयो भने दर्शकको साथ पाउँछ। नमस्कार।